आज चर्चित मोडल सम्झना बुढाथोकीको जन्मदिन। शङ्कर भन्छन्, अझै पनि तिमीसँग काम गर्ने मन छ। वीरगञ्जको नारायणी अस्पताललाई मनिषाको भेन्टिलेटर सहयोग। फिल्मप्रति रुचि र चासो अझै छ नायिका सुमिना घिमिरे। दोस्रो पटक कोरोना संक्रमण मुक्त भएपछि प्रमोद भन्छन्, 5 दिनसम्म निकै डर लागेको थियो। काठ क्षेत्रकी चर्चित गायिका कल्पना दाहालको शुभ जन्मदिन। हेमन्त शिशिरको बदनाम बोलको गीत सार्वजनिक। विभिन्न युट्युब च्यानलहरूबाट सार्वजनिक भएका बुद्ध बनुलाकी, समयको खेल, माइली जस्ता गीतहरूको संक्षिप्त जानकारी। दर्शकवृन्द नमस्कार। कलाकारिता अनि कलाकार समाजका ऐना हुन्। ऐना सधैँ सफा हुनुपर्दछ। नेपाली लोकसङ्गीतको यथास्थिति आगामी पुस्तालाई हस्तान्तरण गर्दै लोकसङ्गीतलाई जीवित राख्नुपर्छ भनी खट्नुभएका लाखौं स्रष्टाप्रति सम्मान र उहाँहरूले लोकसङ्गीतप्रति गर्नुभएको योगदानको उच्च कदर गर्दै नदेख्नेलाई देखाउन नसुन्नेलाई सुनाउन भन्ने मूल नाराका साथमा सुनाखरी मल्टिमिडियाको प्रस्तुतिमा जम्काभेट मिडियाको अफिसियल युट्युब च्यानलबाट नेपाली लोकदोहोरी क्षेत्रकै पहिलो कार्यक्रम लोक समाचार लिएर उपस्थित भएका छौँ। आज जेठ 14 गते लोकदोहोरी क्षेत्रकै पहिलो कार्यक्रम लोक समाचारमा दिनभरि लोकसङ्गीतका क्षेत्रमा भएका केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सबिना तिमल्सिना उपस्थित भइसकेकी छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नभुल्नुहोला। समाचारको सुरुमा चर्चित मोडल सम्झना बुढाथोकीको जन्मदिनको प्रसङ्ग। आज चर्चित मोडल सम्झना बुढाथोकीको शुभ जन्मदिन। शुभ जन्मदिनको शुभकामनाहरू आउने क्रममा शङ्कर विशीले अझै पनि तिमीसँग काम गर्ने मन छ भन्दै आफ्नो चाहना व्यक्त गरेका छन्। नेपाली लोकदोहोरी म्युजिक भिडियोमा निकै रुचाइएको जोडीको रूपमा शङ्कर विशी र सम्झना बुढाथोकीलाई लिइन्छ। एक दशक अगाडि यी दुईको लोकदोहोरी म्युजिक भिडियोमा एकछत्र राज थियो। अहिलेको जस्तो युट्युबको विकास थिएन। टेलिभिजनमा लोकदोहोरी कार्यक्रमको दबदबा थियो। ती कार्यक्रममा शङ्कर र सम्झनाकै भिडियो अत्याधिक प्रसारण हुने गर्दथ्यो। कहिले सुपारी चाम्रो होस् त कहिले नजाऊ है सानो पँधेरीमा, यस्तै कहिले त लालुपाते नुग्यो भुइँतिर, यस्ता सयौं गीतमा शङ्कर सम्झनाको जोडीले कम्मर मर्काएका छन्। दर्शकले पनि यो जोडीलाई निकै रुचाएका थिए। दर्शकले त शङ्कर र सम्झनालाई रिलको मात्र होइन रियलकै जोडी सम्झने गर्दथे। तर आज समय फेरिएको छ। शङ्कर लोकदोहोरीमै सक्रिय रहे पनि सम्झना मोडलिङबाट टाढिएकी छिन्। शरीरको तौल बढ्दै गएपछि सम्झना लोकदोहोरीको भिडियोमा देखिन छाडिन्। उनी अहिले काठमाडौँमा बुटिक व्यवसाय सञ्चालन गरेर बसेकी छिन्। शङ्करले आज पनि म्युजिक भिडियोमा काम गर्दा सम्झनालाई सम्झिरहने बताएका छन्। कुनै गीतको भिडियोमा अरूलाई नचाउँदा वा आफू नाच्दा सम्झनाको नाच दिमागमा आउने उनी बताउँछन्। शुक्रबार सम्झनाको जन्मदिनको अवसरमा शुभकामना दिँदै शङ्कर सामाजिक सञ्जालमा लेख्छन्, यहाँ सम्झना भइदिएको भए कस्तो बन्थ्यो होला। मेरो सम्झनाका तरेलीहरूमा आज पनि तिमी नाचिरहेकी हुन्छौ सम्झना। कसैले अभिनय गर्दा अनुहारको भाव बिगार्दा होस् या गीतको मर्म अनुसारको काम गर्न नसक्दा, यस्तै कसैले धेरै टेक खाँदा सम्झनालाई सम्झिरहने शङ्करले उल्लेख गरेका छन्। सम्झनाको कामप्रतिको इमान्दारिताले आफ्नो मनमा गहिरो छाप छोडेको शङ्करले बताएका छन्। उनी आफ्नो इच्छा अझै पनि धेरै म्युजिक भिडियोमा सम्झनासँग एकैसाथ देखिने रहेको शङ्कर बताउँछन्। उनी भन्छन्, बरु योगा गर्ने कि व्यक्तिगत ट्रेनर राखेर वा अन्य तरिकाले अझै धेरै मेहनत गरेर अलिकति पर्दा सुहाउँदो तौल नियन्त्रण गरेर फेरि तिमी र म सँगै धेरै म्युजिक भिडियोमा देखिने मन छ। त्यो रहर मलाई छ, किनकि म तिम्रो कामको आज पर्यन्त उत्तिकै ठूलो प्रशंसक हुँ। म तिम्रो फ्यान हुँ सम्झना। म्युजिक भिडियोबाट टाढा रहेर पनि पछाडि रहेर यही क्षेत्रमा जोडेर काम गर्नु पेसाप्रति लगाव भएको शङ्करले बताएका छन्। त्यस्तै गरी कोरोनाको यो महामारीमा वीरगञ्जको नारायणी अस्पताललाई मनिषा कोइरालाले भेन्टिलेटर सहयोग गरेकी छिन्। नायिका मनिषा कोइरालाले वीरगञ्जको नारायणी अस्पताललाई विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएकी छिन्। कोरोनाको संक्रमितहरूलाई अक्सिजन, भेन्टिलेटर लगायत स्वास्थ्य सामग्री अभाव भएको खबर सार्वजनिक भइरहेको समयमा कलाकारहरू पनि सहयोगमा जुटेका छन्। यही क्रममा मनिषाले 4 थान भेन्टिलेटर, 100 थान PPE, face shield र मास्क प्रदान गरेकी हुन्। मनिषाले यो जोखिमको समयमा भेन्टिलेटर सहित विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराएको भन्दै अस्पताल प्रशासनले उनलाई धन्यवाद दिएको छ। नायिका मनिषा कोइरालाले कोरोनाबाट प्रभावित नेपालीहरूको सहयोगमा आफू सधैँ नै तत्पर रहने उल्लेख गरेकी छिन्। नेपालका केही कलाकारहरू दोस्रो चरणको कोरोना लहरपछि सक्रिय रूपमा सहयोगमा जुटिरहेका छन्। त्यस्तै गरी नेपाली चलचित्रको क्षेत्रमा एक दशक अगाडि नायिका सुमिना घिमिरेको चर्चा खुबै हुन्थ्यो। चलचित्रमा उनले गरेको अभिनय, अवार्ड सोमा उनले दिएको मन्तव्य होस् या उनले चलचित्रमा दिएको दृश्य नै किन नहोस्, उनले खुबै चर्चा पाइन्। गासिप बजारमा सुमिना खुबै रमाएकी थिइन्। उनले दुलही चलचित्रमा नायक राजेश हमालको फ्यान भएर अभिनय गरेपछि चर्चा पाएकी थिइन्। यसपछि सुमिनाले 9 o'clock, Star Love Forever, Rang Baijani लगायतका चलचित्रमा काम गरिन्। तर 7 वर्ष अगाडि आफ्ना प्रेमी रोशन सापकोटासँग बिहे गरेपछि सुमिना चलचित्र क्षेत्रबाट टाढा भइन्। चलचित्र क्षेत्रबाट टाढा भएसँगै घरायसी जीवनमा व्यस्त बनेकी सुमिनाले कोरोना संक्रमणका कारण निषेधाज्ञा भएपछि समस्यामा परेका प्राविधिकहरूलाई सहयोग गरिन्। सुमिनाले आफूलाई चलचित्र क्षेत्रप्रतिको रुचि र चासो अझै पनि भएको बताएकी छिन्। तर चलचित्र क्षेत्रमा फर्किने विषयमा भने उनको अहिले कुनै सोच छैन। सुमिनाले चलचित्र क्षेत्रलाई दिनुपर्ने समय आफूले दिइसकेकाले बिहेपछि परिवारलाई नै समय दिनुपर्छ भनेर चलचित्र क्षेत्रबाट टाढा भएको बताएकी छिन्। कुनै समय चलचित्र क्षेत्रमा खुबै चर्चामा रहेकी नायिकाले तत्काल चलचित्र क्षेत्रमा नफर्किने संकेत गरेकी छिन्। तर उनका श्रीमानले भने सुमिना चलचित्र क्षेत्रमा फर्किएको आफूले हेर्न चाहने बताएको छन्। त्यस्तै गरी आज काठ क्षेत्रकी चर्चित गायिका कल्पना दाहालको शुभ जन्मदिन रहेको छ। प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सवकी प्रथम विजेता सहित चर्चामा आएकी लाइभ दोहोरी गाएरै आफूलाई स्थापित गरेकी गायिका कल्पना दाहाल एकपछि अर्को गर्दै चर्चित कार्यक्रम इन्द्रेणीको टिमबाट अझै चर्चित र भाइरल बनेकी हुन्। त्यस्तै कल्पना दाहाल र रमेश परसाईले दोहोरी गाएपछि झन सफलताको शिखरमा पुगेकी कल्पना प्राय सबै दोहोरी ट्रेन्डिङमा समेत आफ्नो ठाउँ ओगटेकी छिन्। चर्चित गायिका कल्पना दाहाललाई अझै सफलताको शुभकामना सहित हाम्रो जम्काभेट मिडियाको सम्पूर्ण परिवारको तर्फबाट फेरि पनि जन्मदिनको लाखौं लाख शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी गायक प्रमोद खरेललाई गत वर्ष पनि कोरोना संक्रमण भएको थियो। गत वर्ष भने उनले कोरोनालाई सहजै परास्त गरे, खासै समस्या भएन। उनै प्रमोदले एक महिना अगाडि मात्र कोरोनाको पहिलो डोज खोप लगाएका थिए। यसैले पनि यसपटक आफूलाई कोरोना संक्रमण नहोला भन्ने उनलाई लागेको थियो। तर 12 दिन अगाडि उनलाई ज्वरो आयो। ज्वरो आउने र ज्यान दुख्ने हुन थालेपछि प्रमोदलाई कोरोना संक्रमण भयो कि भन्ने शङ्का लाग्यो। यसपछि परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिएपछि प्रमोद घरमै आइसोलेसनमा बसे। प्रमोदलाई आफूलाई कोरोना कहाँबाट सर्यो भन्ने थाहा छैन। भन्छन्, खै कहाँबाट सर्यो कसरी थाहा पाउने। आइसोलेसनबाट आज मात्रै बाहिर निस्किएका प्रमोदलाई सुरुवातको 5 दिन निकै डर लागेको थियो। उनले भने, मलाई कोरोना पोजिटिभ देखिएपछि 5 दिन निकै डर लाग्यो। विशेष गरी सामाजिक सञ्जालमा मानिसहरूको मृत्युको खबर हेर्दा निकै डर लाग्थ्यो। तर जब 2 दिनपछि बिस्तारै ज्वरो कम हुन थाल्यो त्यसपछि भने कोरोनालाई जिते कि भन्ने लाग्न थाल्यो। प्रमोदले सामाजिक सञ्जालमा कोरोनाको कारण मृत्यु भएका मानिसहरूलाई श्रद्धाञ्जली दिनुभन्दा फोन वा मेसेज गरेर परिवारलाई सान्त्वना दिन आग्रह गरे। उनले भने, अहिले सामाजिक सञ्जालमा फैलिएको अतिरिक्त खबर र मानिसहरूका मृत्युका खबरले पनि आइसोलेसनमा बसेका कोरोना संक्रमितहरूलाई गाह्रो बनाइरहेको छ। यसैले यतातर्फ पनि ध्यान दिन आवश्यक छ कि जस्तो लाग्छ। प्रमोदलाई कोरोना संक्रमण भए पनि उनको परिवारलाई भने यसले असर गरेको छैन। आइसोलेसनमा बस्दा आफूले गिटार बजाएर बसेको प्रमोद बताउँछन्। उनले भने, सुरुवातको 2 दिन ज्वरो आउँदा त बोल्न सक्ने अवस्थामा पनि थिइनँ। यसपछि बिस्तारै ज्वरो कम भएपछि भने गिटार बजाएर बस्न थाले। कोरोना पोजिटिभ देखिए पनि आफूलाई श्वास प्रश्वासको समस्या भने नभएको उनले बताए। उनले भने, सायद यस अगाडि पनि कोरोना भएका कारण र खोप लगाएका कारण मलाई ठूलो समस्या नभएको हुन सक्छ, तर आफूलाई पहिले पनि कोरोना संक्रमण भएको र खोप लगाएको छु भनेर हेलचेक्राइ गर्न भने नहुने रहेछ। कोरोना संक्रमण भएको 12 दिन भएकाले प्रमोद आइसोलेसनबाट बाहिर आएका छन्। तर कोरोनाको रिकभरी समय हुने भएकाले अझै 2 साता आफू बाहिर ननिस्किने प्रमोद बताउँछन्। त्यस्तै गरी अब गीत सङ्गीतको प्रसङ्ग।
गीत संगीतबाटै स्थापित भएका चर्चित गायक हेमन्त शिशिर नेपाली गीत संगीतको बजारमा आफ्नै छुट्टै पहिचान बनाउन सफल शिशिर डिजिटल स्टुडियोका सञ्चालक चर्चित एरेन्जर हेमन्त शिशिरको 2 दिन अगाडि बदनाम गीत बजारमा आएको छ। गीतमा शब्द, संगीत, स्वर हेमन्त शिशिरको रहेको छ भने एरेन्ज पनि हेमन्त शिशिर आफैले गरेका छन्। सृजन बरालको निर्देशन रहेको गीत हेमन्त शिशिर युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी गीत संगीतमा आफ्नो छुट्टै स्थान बनाउन सफल चर्चित गायक शिशिर योगीको बुद्ध बनुलाकी गीत बजारमा आएको छ। शिशिर योगीको संगीत, ध्रुवराज पौडेलको शब्द, शिशिर योगीकै आवाजमा बुद्ध बनुलाकी गीत हिजो मात्र बजारमा आएको हो। गीतमा वीरेन्द्र भट्ट विपिनको निर्देशन, छायाङ्कन र सम्पादन रहेको गीत शिशिर योगी युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी गीत संगीतको क्षेत्रमा विगत लामो समयदेखि अनवरत रूपमा लागिरहेका चर्चित गायिका देवी घरती मगर र चर्चित गायक राजु ढकालको आवाजमा सजिएको समयको खेल गीत बजारमा आएको छ, जसमा चर्चित दोहोरी गायक रबिन लामिछानेको शब्द रहेको छ भने राजु ढकाल आफैले संगीत भरेका छन्। करण चैसीले छायाङ्कन गरेका छन् भने प्रकाश धमलाको सम्पादन रहेको गीत देवी घरती मगर युट्युब च्यानलबाट हेर्न सकिन्छ। त्यस्तै गरी 2 महिना अगाडि बजारमा आएको माइली गीत अत्यन्तै चर्चित रहेको छ। धेरै दर्शकहरूले मन पराइदिनु भएको गीतमा नेत्र अर्यालको शब्द रहेको छ भने खेम सेन्चुरीको संगीत रहेको छ। गीतमा चर्चित गायक खेम सेन्चुरी र चर्चित गायिका सुनिता बुढा छेत्रीको सुमधुर आवाजमा सजिएको गीत माइली विनोद बाजुरालीको एरेन्ज रहेको छ भने सुनिल छेत्रीको निर्देशनमा रहेको गीतमा चर्चित नायिका निता ढुङ्गाना, विपेश घिमिरे र चर्चित कलाकार सुरवित पण्डितको दमदार अभिनय देख्न सकिन्छ। माइली गीत शुभारम्भ डिजिटल म्युजिक युट्युब च्यानलबाट हेर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको लागि लोकदोहोरी क्षेत्रका केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन रात्रिकालीन बसाई 7:30 देखि 8 बजेसम्म ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल जम्काभेट मिडियालाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी तपाईलाई लोकदोहोरी क्षेत्रका पल पलको खबर दिँदै जानेछौँ। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।